कमजोर हुँदै गयो, एमाले भन्दा फरक बन्छौँ भने त्यो नेताहरूको अनुहार मात्रै फरक भयो, अब एकता गरेर भए पनि शक्ति आर्जन गर्नुपर्छ भन्ने लाग्या हो।
नै, नेकपा एमाले भन्दा फरक ढङ्गले त हामी चल्यौँ नै होइन। त्यो पार्टीमा देखिहाल्नुभयो, भर्खर 11 महाधिवेशन भयो। त्यो 11 महाधिवेशनमा त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो, महाधिवेशन हुन्छ, म बोल्छु, दस्तावेजमा केही पनि छलफल हुँदैन, जे मैले बोलेँ सिद्धियो, त्यसपछि निर्वाचन हुन्छ भन्नुभएको थियो, भयो त्यही। त कम्युनिस्ट पार्टीमा त विचारको ठुलो मन्थन हुन्छ। अहिलेसम्म कम्युनिस्ट पार्टीका महाधिवेशन हुँदाखेरि चाहे नेकपा एमालेको पाँचौँ महाधिवेशन होस्, चाहे छैटौँ होस्, सातौँ होस्, आठौँ होस्, एक हप्ता लगाएर होइन एकदमै मसिनो ढङ्गले नौौँ महाधिवेशनसम्म पनि वैचारिक पक्षमा, राजनीतिक पक्षमा होइन, राजनीतिक पक्षमा र नीतिका पक्षमा मसिनो ढङ्गले छलफल भएको थियो र कसरी निष्कर्ष दिन सकिन्छ। वास्तवमा कार्यक्रमबाट नै कम्युनिस्ट पार्टीले देशमा परिवर्तन ल्याउने हो, कार्यक्रममा टेकेर नै कम्युनिस्ट पार्टी परिवर्तनको लागि अगाडि बढ्ने हो। त्यो केही पनि नभएर खालि उहाँले अब अर्ली महाधिवेशन गर्नुभयो, आफूमाथि आएको आक्षेप, आफूमाथि आएका टिका टिप्पणीहरूलाई तत्काल आफ्नो जो वर्चस्व हो त्यसलाई सो गर्नको लागि अझै पनि कार्यकर्ताले मलाई मान्छन् नि, मै नै हुँ सुप्रिमो भनेको मै हुँ भन्ने उद्देश्यले नै त्यो महाधिवेशन अस्ति 11 महाधिवेशन गराउनु भयो होइन। तर हामी कहाँ त्यस्तो पृथक ढङ्गले हामी चल्न खोजेको, सबै आम कार्यकर्ताको विचार, उनीहरूका कुराहरू सुन्ने, सबैको अस्तित्व बोध गर्ने, सहअस्तित्वको आधारमा अगाडि बढ्ने र सानातिना सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई मर्न नदिने, कम्युनिस्ट आन्दोलनको जीवन्तताको लागि प्रयास गर्ने र जसरी विसर्जनवादका अनेक धक्काहरू कम्युनिस्ट आन्दोलनमा खाइरहेको छ, कुनै पार्टी ठुलो होला तर उसले लिने विचार, उसको नेतृत्वले लिने कार्यशैली, यी कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छे जतिसुकै ठुलो भए पनि, राजनीतिक दलहरू जतिसुकै ठुलो भए पनि, जसरी मान्छे अब एकदम मोटो घाटो देखिन्छ तर त्यो सुनिएको छ भने त्यसलाई ठुलो एकदम मोटो घाटो मानिँदैन। त्यसरी राजनीतिक दलहरू पनि विचार सुन्ने होइन, नेतृत्वमा आएको जुन खालको तानाशाही प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि तत्कालीन रूपमा त यसो राजनीतिक दल ठुलो देखिएला, देखिहाल्नुभयो अहिले नेकपा एमालेबाट धेरै मान्छेहरू निस्कँदैछन्। अस्ति भर्खरै रूपन्देहीमा देखिनु होइन, अब के अरे वासुदेव घिमिरे जस्ता मान्छेहरू होइन मैले पार्टी छोडेँ भन्दैछन्, अरूहरू त्यस्तै छन्, थुप्रै तलका कार्यकर्ताहरू हामीतिर आइरहेका छन्। र भनेपछि अब हाम्रो दलले जसरी नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रम अहिले लिइरहेको छ, अवश्य पनि यो पार्टीप्रति आम जनताको, आम कार्यकर्ताको, आम कम्युनिस्ट घटकमा रहेका कार्यकर्ताको आकर्षण बिस्तारै बढ्छ भन्ने मलाई लागेको छ।